यो भिडियो चाहिँ सेभ गरेर राख्नु होला, तपाईहरुलाई काम लाग्न सक्छ। किन भन्दा यदि तपाईसँग चाहिँ पुरानो हजुरबुवा, हजुरआमा अथवा कसैको ब्ल्याक एन्ड व्हाइट फोटो छ र त्यसलाई चाहिँ तपाई कलरफुल बनाउन चाहनुहुन्छ अथवा त्यसको चाहिँ क्वालिटी इन्हेन्स गर्न चाहनुहुन्छ भने चाहिँ आज तपाईहरुलाई म एउटा यस्तो दामी वेबसाइटको बारेमा बताउन गइरहेको छु। यसको लागि चाहिँ तपाई imagecolorizer.com मा चाहिँ जान सक्नुहुनेछ। अहिले चाहिँ मैले यहाँ साइट खोलिसकेको छु। यो साइटको महत्त्वपूर्ण कुरा भनेको चाहिँ तपाईले एकाउन्ट पनि बनाउनु पर्दैन, लगइन पनि गर्नु पर्दैन हैन। सिम्पली तपाईले चाहिँ यहाँबाट इमेज चाहिँ सेलेक्ट गर्न सक्नुहुनेछ। यहाँ स्याम्पल चाहिँ देख्न सक्नुहुनेछ, कस्तोलाई कस्तो बनाइरहेछ भनेर यहाँ देखाइरहेछ हैन। ओके, म चाहिँ अब यहाँ फोटो चुज गर्न गइरहेको छु है। ओके, फोटो चाहिँ अपलोड भइसक्यो है, अहिलेको लागि देख्न सक्नुहुनेछ। अब फेस रिस्टोर सँगसँगै अप स्केलमा चाहिँ मैले यहाँ क्लिक गरेँ, ओल्ड वुमेन भनेर चाहिँ यहाँ लेखेको छु मैले। कस्टमाइज कलराइजेसनमा चाहिँ मैले सेलेक्ट गरेको छु। अब चाहिँ अपलोड गरिरहेको छु मैले है। अपलोड हुँदैछ, फाइल अपलोड सक्सेसफुल्ली भनेर देखायो। ओके, फाइनल रिजल्ट चाहिँ आइसकेको छ है, तपाईहरुले देख्न सक्नुहुनेछ। मैले खासमा गरेको फोटो चाहिँ यो थियो, तपाईहरुलाई मैले देखाएको थिएँ। अब यहाँ फाइनल रिजल्ट चाहिँ हेर्नु होला है। फाइनल रिजल्ट चाहिँ यस्तो छ। यस्तो फोटोलाई यसले चाहिँ यस्तो बनाइदिएको छ हैन, भनौँ न कलर गरेर सबै कुरा चाहिँ उ गरेर यस्तो दामी बनाइदिएको छ। त्यो पनि HD quality जस्तो भएको छ, तपाईहरुले देख्न सक्नुहुनेछ। सो यस्तै टिप्सको लागि चाहिँ फलो गर्न नभुल्नुहोला।